गीतलाई सुन्नेहरू, यो गीतलाई सुन्नेहरू जतिजनाले विश्वासको साथमा परमप्रभुलाई प्रार्थना गर्दै, परमेश्वरलाई ध्यान गर्दै, येशूको नाउँलाई उच्चारण गर्दै जस जसले यो गीत सुन्छ उनीहरूको शरीरमा भएको जस्तै बिमार किन नहोस्, आत्मामा भएको जस्तै बिमार किन नहोस्, मनमा लागेका जस्तै बिमार किन नहोस्, परमेश्वरले प्रतिज्ञा के गर्नुभएको छ भने उहाँले निको बनाउँछु भन्नुभएको छ। त्यसले गर्दाखेरि आजको दिन यो गीत रिलिज हुँदै गर्दा तपाईँहरू जतिजना हुनुहुन्छ यहाँ शरीरमा बिमार होला, तपाईँको मनमा थुप्रो बिमारका कुराहरू होला, मानसिक प्रकारले तपाईँ प्रताडनामा हुनुहुन्छ, आत्मामा थुप्रो रोग लागेको होला, यो गीतलाई सुन्दै गर्दा यो गीतको म्युजिक, यो गीतको गाउने कलाकारको स्वर, गाउनेको स्वर, यो गीत बजाउनेको स्वरहरू तपाईँले बेसी ध्यान नदिनुहोस्। एउटै कुरा याद गर्नुहोस्, परमेश्वर तपाईँको मेजमा चाहिँ प्रशस्त भोजन रहेछ अनि त्यो भोजनमा चाहिँ चङ्गाइ रहेछ, मेरो लागि छुटकारा रहेछ, मेरो लागि जीवनका कुराहरू रहेछ। यसकारण म आउँछु अनि तपाईँको मेजमा बसेर म खान्छु। अनि आजको दिन तपाईँलाई परमेश्वरले चङ्गाइ दिनुहुनेछ। हाम्रो युट्युबमा यो भिडियो बस्नेछ। तपाईँलाई जसै परमेश्वरले निको पार्नुहुन्छ हामी तपाईँको जीवनबाट गवाईका कुराहरू सुन्नेछौँ, टेस्टमनी हामी सुन्नेछौँ। हामी यो विश्वास गर्छौँ यो गीत सुन्दै गर्दाखेरि तपाईँलाई परमेश्वरले निश्चय नै निको पार्नुहुनेछ। विश्वास गर्नुहोस्, रायोको दाना जस्तो विश्वास किन नहोस्, तर प्रभुलाई भन्नुहोस्, प्रभु म निको हुन चाहन्छु, अनि यो भोज तपाईँको लागि प्रशस्त हुनेछ।
प्रशस्तै छ तपाईँ कहाँ खानालाई भोजन यसो, तयारी छ पीडाहरू मेटाइदिने दाखमद्य यसो। प्रशस्तै छ तपाईँ कहाँ खानालाई भोजन यसो, तयारी छ पीडाहरू मेटाइदिने दाखमद्य यसो। ठाउँ सब तयार बनाई आफै नै मेज सजाई बोलाउनु हुन्छ मलाई।